म जोन श्रेष्ठ फेरि एकपटक तपाईहरुको साथमा। हामी येशू ख्रीष्टका सिंगो शरीर येशू ख्रीष्टमा रहेर येशू ख्रीष्टकै नाउँ, येशू ख्रीष्टकै राज्यलाई अझै बढाउँदै जाउँ अनि उहाँको महिमामा सधैँ सरिक हुन पाऊँ। प्रभु येशूको नाममा जय मसीह। आउनुस् आजको वचनतिर लागौँ। वचन आज मर्कुसको 1:27बाट छ। मर्कुसको 1:27बाट। तब सबैजनाले अचम्म माने र तिनीहरू यसो भन्दै आपसमा सोधासोध गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा रहेछ। यिनले त अधिकारसँग अशुद्ध आत्माहरूलाई पनि आज्ञा गर्छन् र तिनीहरूले यिनका आज्ञा मान्दो रहेछन्। प्रभुको महिमा होस्। यो येशू ख्रीष्ट यो गलालीको यो कफरनाहम भन्ने ठाउँमा उहाँ जानुभएको थियो। यो एउटा यस्तो सभाघर हो जुन सभाघर त्यो गलालीको पुरै जुन समुद्र थियो त्यो समुद्रको छेउछाउमा रहेको जति पनि ठाउँहरू छ त्यो सबै ठाउँहरूमध्ये यो उच्चमा राखिएको एउटा सभाघर हो। तपाईँले बाइबलको भित्री कुराहरू खोज्नु थाल्नुभयो भने यी कुराहरू तपाईँले भेट्नुहुन्छ। तर जे भए पनि परमेश्वरकै महिमा होस्। हाम्रो उच्चको येशू उच्चको ठाउँमा बसेर यसरी सभाघरमा शिक्षा दिँदै हुनुहुन्थ्यो। जब हामी येशूभित्र रहन्छौँ हामी पनि उच्चमा हुन्छौँ, किनकि उच्चको येशूले हामीलाई उठाउनुहुन्छ सधैँ। आउनुहोस्, जसो म भन्छु, बाइबलको इन्टरप्रेट केवल बाइबलले मात्र गर्न सक्छ, नत्र त हामी बज्ने ढ्याङ्ग्रो बाहेक अरू केही होइनौँ। आउनुहोस् प्रभु येशूको वचनलाई प्रभु येशूकै अनुग्रहमा पवित्र आत्माको अगुवाईमा एकपटक फेरि उहाँलाई नजिकबाट हेर्ने कोसिस गरौँ। मत्तीको 28:18, मत्तीको 28:18 यसो लेखिएको छ, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीका समस्त अधिकार मलाई दिइएको छ। प्रभु येशूको महिमा होस्। मत्तीको 28:18, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीका समस्त अधिकार मलाई दिइएको छ। साँच्चै नै हरेक अधिकार अनि हरेक शक्ति उहाँलाई नै दिएको छ। उहाँ नै अधिपत्यको मालिक हुनुहुन्छ, किनकि पिता पुत्रमा हुनुहुन्छ र पुत्र पितामा हुनुहुन्छ। हामी येशू ख्रीष्टलाई वचनमा खोज्यौँ भने हामी पिता परमेश्वरको दर्शन पाउँछौँ र पिता परमेश्वरलाई खोज्यौँ भने पवित्र बाइबलले हामीलाई उहाँको पुत्र येशू ख्रीष्टको दर्शन दिनुहुन्छ। र यो पवित्र आत्माको अगुवाईले आज तपाईँ र म बीच पिता परमेश्वरको राज हाम्रो जीवनमा छ। येशू ख्रीष्टको नाउँ, येशू ख्रीष्टको समस्त शरीरमा आज हामी बस्न पाएका छौँ, बाँच्न पाएका छौँ। आउनुहोस् यो वचनलाई अझै हामी हेरौँ कि यो अधिकार र शक्तिमा के फरक रहेछ। हामी अधिकारको पछि लागौँ, शक्तिको होइनौँ। आउनुहोस् एक इतिहास 21:2 र 3 पढौँ। 21:2, एक इतिहास 21:2 र 3। यसैले तिनले योआब र आफ्ना फौजका अधिकृतहरूलाई बर्सेबादेखि दानसम्मका इजरायलीहरूको जनसङ्ख्या लिएर तिनलाई बताउनु भनी आदेश दिए। यो दाउदले दिएको आदेश हो। योआबले जवाफ दिए, परमप्रभुले आफ्ना फौजलाई 100 गुणा बढाइदिउन्। के हजुर अझै तिनीहरूका राजा र सबै मानिसहरू हजुरका दास हुने छैनन् र? हजुरले किन त्यसो गर्नु पर्छ र? तपाईँले इजरायलीमाथि किन दोष ल्याउनुहुन्छ? यो योआबले दाउदलाई सोधेको प्रश्न हो, एक इतिहास 21:2 र 3 मा। परमेश्वरको महिमा होस्। हामी जान्दछौँ दाउद पिता परमेश्वरको हृदयको मान्छे हुनुहुन्थ्यो। यो वचनलाई अझै स्पष्टसँग अर्को वचनले हेरौँ। प्रेरितको 19:13। तर कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकेहरूले भूतात्मा लागेकाहरूलाई प्रभु येशूको नाउँ उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्दछु। त्यहाँ एकजना स्केवास नाउँ भएको यहुदी प्रधान पुजारीका 7 जना छोराहरूले यसो गर्थे। तब भूतात्माले जवाब दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को हौ? त्यो भूतात्मा भएको मानिस तिनीहरूमाथि उफ्रँदै आयो र तिनीहरू सबैलाई बसमा पारेर तिनीहरूलाई पछार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे। यो वचनबाट पनि परमेश्वरकी महिमा होस्। आउनुहोस् अझ गहिरेर जाउँ। प्रेरितको 19:11 पढौँ। परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो, यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामीहरू कहाँ लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्टात्मा पनि निस्कन्थे। परमेश्वरको सदा सदा महिमा होस् येशू ख्रीष्टमा पवित्र आत्माको अगुवाईमा। आउनुहोस् अब हामी वचनलाई एकपटक निहालेर फेरि यसको अर्थ खोजौँ। येशू ख्रीष्टमा हरेक अधिकार राखिएको छ। उहाँसँग हरेक अधिकार छ जुन पिता परमेश्वरले उहाँको हातमा सुम्पिनु भएको छ। आज येशू ख्रीष्टमा तपाईँ र मैले मुक्ति पाएको। येशू ख्रीष्टले आफ्नो सर्वोच्च त्यो क्रुसमा तपाईँसँग र मसँग हाम्रो पापको साथमा साट्नु भएको छ। हाम्रो पाप लिएर उहाँले हामीलाई धार्मिकताको चोला पहिलाइदिनु भएको छ र उहाँले हरेक शक्ति र अधिकार हामीमा उहाँ आएर, हाम्रो जीवनमा उहाँ आएर आज आफ्नो अधिकार र शक्तिहरू हाम्रो जीवनबाट प्रदर्शन गर्दै हुनुहुन्छ। आज हामी केवल शक्तिको पछि मात्र लाग्दैछौँ भने यो गलत कुरा हो, किनकि जब दाउदले जनसङ्ख्या गन्नको लागि भनेको थियो, ती शक्तिशाली लडाकुहरू मानिसको गणना गर्नलाई जब योआबलाई दाउदले खटाएको थियो, उसलाई कतै अहम आएको थियो कि यो लडाईँ कतै मैले नै त जितिरहेको होइन। उसले एकछिनको लागि परमप्रभुको शक्तिलाई बिर्स्यो, सामर्थ्यलाई बिर्स्यो र परमेश्वरको विशेष अधिकारलाई बिर्स्यो। जब हामी परमेश्वरसँग जोडिन्छौँ भने हामी उहाँको अधिकारमा आउँछौँ र उहाँले हामीलाई अधिकार दिनुहुन्छ। तर हामी केवल शक्ति मात्र खोजेको छौँ भने हामीसँग कुनै पनि नाता गाँसिँदैन। त्यो ठाउँमा हाम्रो नाता पातलो हुन्छ। यो कुरा म विश्वासी अविश्वासी तपाईँ जो भए पनि तपाईँले आफ्नो शरीरलाई बलियो बनाएर जीवन चलाउँदै हुनुहुन्छ कि येशूमा तपाईँ बलियो हुँदै हुनुहुन्छ? जब हामी येशूमा बलियो हुन्छौँ, हामी हरेक कुरा असम्भव कुराहरूलाई सम्भव तुल्याउँछौँ, किनकि येशू ख्रीष्ट स्वयं हामीबाट काम गर्नुहुन्छ। तर जब हामी आफ्नो शरीरको शक्तिमा आड र भरोसा राख्छौँ भने हाम्रो परमेश्वरलाई हामी चुप बस भन्नु बराबर हो। जब उहाँलाई चुप बस भन्नुहुन्छ, उहाँ चुप लागेर बसिदिनुहुन्छ, किनकि आज्ञाकारी येशू क्रुसमा पनि आज्ञाकारी हुनुहुन्थ्यो र आज पनि उहाँ जबरजस्तीको होइन, प्रेमको। अझ भन्ने हो भने, स्पष्ट भन्ने हो भने उहाँ अनुग्रहको येशू ख्रीष्ट हुनुहुन्छ। अनुग्रहले सेखी गर्दैन, न झर्को मान्छ, न कुनै दाजुभाइ दिदीबहिनी येशू ख्रीष्टमा रहेकोलाई गाली गलोच नै गर्छ। येशू ख्रीष्टले के तपाईँलाई गाली गरेको छ? छैन भने त हामी येशू ख्रीष्टको चोला बोकेको ओढेको मान्छेले कसरी गाली गर्ने, कसरी अधिकारलाई दुरुपयोग गर्ने? यो त असम्भव कुरा हो। अनि येशू ख्रीष्ट पाएका मान्छे हुन् अथवा नपाएका मान्छे हुन्, परमेश्वर चिनेका मान्छे हुन् अथवा नचिनेका मान्छे हुन्। जब हामी परमेश्वरको शक्तिलाई मात्र प्रयोग गर्न खोज्छौँ, हामी हार्दो रहेछौँ। जसरी यो झारफुकेहरूले प्रेरितको 19:13 यी झारफुकेहरूले, यी पुजारीका सन्तानहरूले जसरी दुष्टात्मालाई हटाउन सकेन, त्यसरी नै दाउदले पनि आफ्नो शक्तिलाई जब गणना गरे कि मेरा सेनाहरू कति छन्, उसले पनि लडाईँ जित्न सकेन। त्यसैले हामी सधैँ येशू ख्रीष्टलाई नै अगाडि बढाउँ अनि जानौँ कि हामी येशू ख्रीष्टमा हाम्रो मृत्युको ज्यालासँग नयाँ जीवन साटेका छौँ। येशू ख्रीष्ट हाम्रो जीवनमा हुनुहुन्छ भने त येशू ख्रीष्टले काम गर्नु पर्यो, किनकि तपाईँ र म त येशू ख्रीष्टमा मरिसक्यौँ। उहाँसँग बौरी उठ्ने तपाईँ अनि म होइन, स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। जब उहाँको पवित्र आत्मा तपाईँमाथि अनि म माथि खनिएको छ भने पवित्र आत्मा स्वयंले काम गरोस्। के पवित्र आत्माले मुखबाट अपवित्र शब्द बोल्छ कसैको लागि? के पवित्र आत्माले हाम्रो जीवनबाट, हात खुट्टाबाट कसैको लागि अप्ठ्यारो पार्ने, शारीरिक आतङ्क मचाउने काम गर्छ? अवश्य गर्दैन। उहाँ पवित्र यस कारण हुनुहुन्छ किनकि उहाँको हरेक सोच, हरेक काम, हरेक व्यवहार पवित्र छ। आउनुहोस्, आज जीवनमा पिता परमेश्वरको पवित्रतालाई अगाडि सारौँ अनि उहाँमा हामी फेरि एकपटक सरेन्डर हौँ, आत्मसमर्पण गरौँ। किनकि जब आत्मालाई समर्पण गर्छौँ, पवित्र आत्माले तपाईँको अनि मेरो जीवनमा काम गर्नुहुन्छ। यो कसरी गर्ने त? आउनुहोस्, दोस्रो तिमोथीको 13लाई एकपटक, 14लाई एकपटक पढौँ। दोस्रो तिमोथीको 14लाई, तिमीलाई जिम्मा लागेको सत्यलाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। तिमीलाई जिम्मा लागेको सत्यलाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। हामीलाई जुन सत्य दिएको छ र जुन सत्यमा आज हामी बास गरेका छौँ, त्यो त पवित्र आत्माले सुरक्षित राख्ने रहेछ। जब पवित्र आत्माले सुरक्षित राखेको छ भने हामी किन पवित्र आत्मालाई नै काम गर्न नदिने त? किनकि जब उहाँले काम गर्नुहुन्छ, हाम्रो सोचभन्दा पनि महान किसिमले उहाँले काम गर्नुहुन्छ। किनकि बाइबलले भन्दछ, मानिसको तीक्ष्ण बुद्धिभन्दा पनि परमेश्वरको मूर्खता अझ बढी बुद्धिमानी हुन्छ। यस्तो बुद्धिमान परमेश्वरलाई काम गर्न किन नदिने त? आउनुहोस्, यो वचनलाई अब यो सुरक्षितको बारेमा एकपटक फेरि परमेश्वरकै वचनलाई एकपटक हेरौँ। दोस्रो तिमोथीको 12:2 पढौँ। किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ, जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। धेरै मिठो वचन छ, परमेश्वरको महिमा होस्। यहाँ यसो भनेको छ, किनभने मैले कसमाथि विश्वास गरेको, कसमाथि विश्वास गरेको? येशूमाथि विश्वास गरेको, विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ। तपाईँ ढुक्क हुनुहोस्, म आज ढुक्क छु येशूमा। जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु, कुन दिनसम्म? अन्तिमको अनन्त दिनसम्म। अन्तिम पछि पनि आउने दिनहरू परमेश्वरमा अनन्त छ। कहिलेसम्म सुरक्षित राख्ने? अनन्त अनन्तसम्म। के येशू कमजोर हुन्छ त भोलि? अवश्य हुँदैन। उहाँ हिजो पनि शक्तिशाली हुनुहुन्थ्यो, आज पनि शक्तिशाली हुनुहुन्छ। उहाँ हिजो पनि अधिकारवाला हुनुहुन्थ्यो र आज पनि अधिकारवाला र भोलि पनि उहाँ अधिकारवाला। उस्तै परमेश्वर, उस्तै येशू हिजो, आज, भोलि र अनन्तसम्म हुनुहुन्छ। त्यसैले त्यो सुरक्षा राख्न सक्ने उहाँ हुनुहुन्छ। वचनले भन्दछ, त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। परमेश्वरको महिमा होस्। आजको वचनबाट हामी सबै उहाँको अधिकारको पछि लागौँ, शक्तिको होइन। किनकि अधिकारमा छौँ भने तपाईँकै जीवनबाट अनि मेरै जीवनबाट उहाँले आफ्नो शक्ति प्रदर्शन गर्न सक्नुहुन्छ। यो अधिकार प्रेमबाट प्रयोग गरौँ, किनकि उहाँले हाम्रो जीवनमा यो प्रेम वर्षाउनु भएको छ। परमेश्वरले यस्तो प्रेम गर्नुभयो कि उहाँले एक मात्र पुत्र तपाईँको निम्ति अनि मेरो निम्ति दिनुभयो। यो यस्तो प्रेमको येशू हाम्रो जीवनमा हुनुहुन्छ र हामी उहाँभित्र छौँ भने हामी यस्तो प्रेम देखाउँ, संसारको जस्तो होइन, संसारको जस्तो प्रेम होइन, तर यस्तो प्रेम जुन येशू ख्रीष्टमाथि पिता परमेश्वरले वर्षाउनु भएको थियो र येशू ख्रीष्टले त्यो प्रेम हामीमाथि वर्षाउनु भएको थियो। प्रभु येशूको प्रेम तपाईँहरूमा अनि ममा सदा रहेको होस् र यही प्रेममा रहेर यही प्रेमको आचरणलाई समेटेर हामी मानिसहरू जति पनि दाजुभाइ दिदीबहिनीहरू छ, विश्वासी दाजुभाइ दिदीबहिनी लगायत अरूलाई पनि हामी त्यो प्रेमको व्यवहार गर्न सकौँ, अन्यथाको होइन। प्रभु येशूको महिमा तपाईँको जीवनबाट अनि मेरो जीवनबाट सदा सदा पवित्र आत्माको अगुवाईमा परमेश्वरको महिमाको निम्ति यसरी नै भइरहेकोस्। जय मसीह। एकपटक फेरि म जोन श्रेष्ठ।